एउटा सानो बच्चाले म ठुलो भएर विदेश जान्न, म मेरो आमा र बुवासँग बस्नु पाउनुपर्छ भनेको यो क्रान्ति त्यो क्रान्ति हो।
आर्थिक असफलता, भोको पेट जति क्रान्तिकारी संसारमा केही पनि हुँदैन। सबभन्दा ठुलो क्रान्तिकारी चाहिँ पेटभित्र स्टोमकमा हुन्छ क्या।
देशले नयाँ बाटो लिइराखेको छ। जेन्जीको नेता किन जेन्जीको नेता चाहियो? विद्रोहको कोही नेता हुन्छ, आँधीको नेता हुन्छ, आँधी आउँछ।
अर्को केपी ओली शेरबहादुर देउवा गठबन्धनको कृपा भयो, उसलाई तपाईँले एउटा उसका कारण सत्ताको नेतृत्व अथवा सत्ता परिवर्तन भयो, इन्स्ट्रुमेन्ट अफ चेन्ज भयो, पोलिटिकल चेन्ज। तर त्यहाँभन्दा भयो, तर इन्स्ट्रुमेन्ट अफ पोलिटिकल चेन्ज भइसकेपछि त्यसको अनुहार चाहिँ देखिनुपर्छ। नत्र भने ती हजारौँ लाखौँ जेन्जीहरू म पनि जेन्जी, म पनि जेन्जी, यो थियो मेरो माग भन्दाखेरि त्यसले अर्को एउटा अराजक स्थिति। तपाईँले हाम्रो प्रब्लम के हो भनेदेखि विरोधलाई तपाईँले अराजक बन्न दिनु भएन र अर्को परिवर्तनलाई म्यानेज गर्न नसक्नु नेपालको असफलता भएको छ।
ताहा ढाँसा मिखामहरू, मालकाचा ढाँसा गपमहरू चुक चुक।
भ्रष्टाचार नियन्त्रण र पारदर्शिता जुन जेन्जीको एउटा आधारभूत माग थियो हैन, संवैधानिक आयोगहरू खारेज गर्नुपर्छ भनिएको छ। किन संवैधानिक आयोग चाहियो? व्यावसायिक र प्रोफेसनल आयोग चाहियो। अख्तियार दुरुपयोगको प्रमुख जुन तवरबाट नियुक्त हुन्छन्, संवैधानिक परिषदमा जसरी चाहिँ कमिटी गठन हुन्छ अथवा अन्य महत्त्वपूर्ण निकायहरूमा जसरी नियुक्तिहरू गरिन्छ त्यो मान्य छैन। वर्षौंसम्म मुद्दा खेपेर जीवन नै गइसक्दा पनि केही बाँकी नरहने अवस्थामा चाहिँ नेपालीहरूको चाहिँ स्थिति पुगेको छ। राजनीतिक मुद्दाहरू रातारात आजको भोलि पर्सिको निपर्सी पेशी चढेर चाहिँ फर्स्योट हुँदै जान्छन्। त्यसकारण न्याय प्रणालीको आमूल सुधारका लागि राजनीतिको छायाबाट मुक्त गर्नुपर्छ। समग्र मुलुकलाई नै गैर राजनीतिकरण गर्नु पर्यो, गैर दलीयकरण गर्नु पर्यो। धेरै दलीयकरण भयो हैन। यो गणतन्त्र हो कि यो प्रजातन्त्र हो कि यो दलतन्त्र हो? र अर्को विषय आर्थिक समानता, अहिलेको ब्याङ्किङ प्रणाली, हामीले लिइरहेका ब्याङ्कहरूले लिने गरेका ब्याजको मूल्य झन्डै झन्डै 17, 18, 20, 22% चाहिँ हामी इन्ट्रेस्ट तिरिरहेछौँ। के सामन्तवादलाई निर्मूल गर्ने नाममा सामन्तवादलाई संस्थागत त गरिरहेको छैन? नेपाली परम्परा अनुसार त सयकडा 10 भन्दा बढी त लिन पाइने थिएन। के त्यो लाइनमा, त्यो सिलिङमा नेपालको अर्थतन्त्र आउन सक्छ? के नेपालको राष्ट्र ब्याङ्क, नेपालका ब्याङ्करहरू त्यसमा चाहिँ सहमतिमा आउन सक्छन्?
यो जेन्जीको नेता रामचन्द्र पौडेल हो, यो जेन्जीको नेता सुशीला कार्की हो। Nobody is a leader. यो बुझ्नु पर्यो। उहाँहरूले विद्रोह गर्ने हो त्यो सत्तामा बसेर। उहाँहरू अबका दिनदेखि कसैका भाषण सुन्न, कुनै ती निरङ्कुश नेताहरूलाई फेरि ल्याएर वार्ता गर्नका लागि उहाँहरू त्यो पदमा बस्न पाउनुहुन्न। उहाँहरूले विद्रोह गर्ने हो। अब सुशासन के दिने हो, कस्तो शासन बनाउने हो, समृद्धिको यात्रा के हो, त्यो उहाँहरू दिन बाध्य हुनुहुन्छ, नत्र उहाँले पद छोड्नुपर्छ। जनताको अगाडि ह्यान्डसअप गरिदिउँ, सकिन्छ, जनताले चलाउँछ, सकिँदैन हात उठाइदिउँ।
हस्, thank you, यति गरौँ।
Thank you so much.
र अहिले पछिल्लो समयमा हामीले देख्यौँ कि केही देशका केही भागमा विजयी भएका स्वतन्त्र उम्मेदवारहरू र परम्परागत राजनीतिक दलहरूका बीचमा एक किसिमको टसल, एक किसिमको चाहिँ विरोधाभासको स्थिति पनि देखियो। के स्वतन्त्रले नै सबै गर्न सक्छन्? एउटा प्रश्न। अर्को, स्थानीय तहमा चाहिँ स्वतन्त्रहरू हुनु राम्रो छ है भन्ने एउटा सकारात्मक एउटा प्रतिक्रिया र अहिले जेन्जी आन्दोलनले जुन किसिमको चाहिँ मागहरू राखेर उनीहरूले काम गरिरहेका छन्, ती राजनीतिक भन्दा पनि केही गैर राजनीतिक विषयहरूलाई बढी चाहिँ उहाँहरूले इङ्गित गर्नुभएको छ र राजनीतिक चलखेलमा त्यति अभ्यस्त नभएको कारणले गर्दा अहिले एउटा अलमलको स्थिति बनिरहेको छ। यहाँको दृष्टिकोण के छ यसमा?
धन्यवाद हरिशरण लामिछानेज्यू। सम्पूर्णमा नमस्कार। मैले खासै समाजले मलाई ट्याक्कै चिनिहाल्नुपर्ने डायसमा आसीन मान्छेहरू जस्तो नभएको हुनाले मेरो कोर एरिया चाहिँ नि अन्टरप्रेनरसिप नै हो। म आफ्नै काम 19 वर्षदेखि गर्दै गर्दै 15वटा भन्दा बढ्ता अर्गनाइजेसन क्रिएट गरेर अनि सम्बन्धित त्योसँग इच्छा राख्ने मान्छेहरूलाई ह्यान्डओभर गर्दै एउटा इम्प्लोइमेन्ट जेनेरेसन गर्दै आएको मान्छे र मेरो एकाडेमिक चाहिँ नि प्रोसेस कन्ट्रोल, काम कसरी गर्ने, त्यसमा हुन सक्ने व्यवधानहरू के के हो भनेर इन्स्टिट्युसनहरूमा, कर्पोरेटहरूमा, त्यो चाहिँ मेरो व्यावसायिक कुरा हो। र त्यही चिजलाई यता नेपाल हाम्रो देश बनाउन काम लाग्छ कि भनेर सर्टेन आइडियाजहरू फ्लोट गर्नको लागि चाहिँ नि म स्थानीय निर्वाचनमा एज अ क्यान्डिडेट भाग लिएको थिएँ। त्यति बेला मेरो कोहीसँग पनि प्रतिस्पर्धा थिएन। मैले खालि एजेन्डा त यस्तो हुनुपर्ने, अब फुटबल हेर्दाखेरि पनि कस्तो कस्तो खेलाडीलाई यताबाट हान उताबाट हान, यता पास they भनिरहेको हुन्छ नि। र त्यस्तो स्वरहरू कति बेला ज्यादा हुन्छ भने जति बेला खेलाडीहरू असक्षम हुन्छन् त्यति बेला चाहिँ नि खेलेको चित्त बुझ्दैन, अनि त्यसपछि अराजनीतिक मान्छे पनि राजनीतिक भएर आउँछ। अहिले पनि जेन्जीहरूको कुरा पनि म ठ्याक्कै सर्टमा जोड्नको लागि यति धेरै कुराहरू छन् जुन मिलिरहेको छैन। हामीसँग आर्मी छ, पुलिस छ, अदालत छ, यत्र यत्र विज्ञहरू हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, बाटो बनाएको मिलेको छैन। हरेक वर्ष पहिरो जान्छ, पहाड खनेको मिलेको छैन। हरेक वर्ष बाढी आउँछ, नदीलाई ट्रेनिङ गरेको मिलेको छैन। भनेपछि यो सबै किन नमिलेको होला? मैले जानेको छु यसलाई कसरी गर्ने। अब शिक्षाको मान्छेले शिक्षामा भएको अनियमितता बारे किन भएको बुझेको छ, स्वास्थ्यमा भएको मान्छेले स्वास्थ्यमा किन अनियमितता भएको छ, how to do things right भन्ने बुझेको छ भने त कराउन मन लाग्छ। त्यस्तै गरी जेनजेडहरूले पनि के भन्यो भने ए बाबा सारा चिज त छ हामीसित, संविधान छ, संसद छ, मन्त्री छन्, एक्सपर्ट्सहरू छन्, अदालत छ, बोल्नलाई स्वतन्त्रता दिएको भनेको छ, अख्तियार दुरुपयोग छ, यो छ त्यो छ, भ्रष्टाचार किन बढेको छ, काम गरेको किन मिलेको छैन। त्यसकारण यसलाई भन्छन् RCA, root cause analysis. Root cause analysis गर्दा हामी जम्मै अहिले कराइरहेको चाहिँ नि परिणाममा, परिणतिमा हो, तर त्यसको मूल जरो चाहिँ नि के हो भनेर चाहिँ नि जेनजीले उक्काउन खोजेको छ। र उनीहरूले राखेको माग पनि परिणाम राम्रो हुनु पर्यो, शिक्षामा यस्तो, यसमा यस्तो, यसमा यस्तो, रोजगारीमा यस्तो, समृद्धिमा यस्तो। तर एक्सपर्टहरूले चाहिँ नि के सल्युसन दिनु पर्यो जस्तो लाग्छ मलाई भने यसको रुट कज केमा करेक्सन गर्यो भनेदेखि चाहिँ नि फुल फुल्छ, केमा करेक्सन गर्यो भने पात सुक्दैन भन्ने कुरा चाहिँ नि कुरा गर्नुहोस् न तपाईँहरू भनेर झकझकाएको हो जस्तो मलाई लाग्छ। अब यसमा डिटेलमा धेरै कुराहरू गर्नुभन्दा पनि नेपालमा इमान्दारिताको कम, जनतामा इमान्दारिताको कम, 99.9% एक्सपर्ट्स र पोलिटिसियनमा भन्ने कुरा चाहिँ नि अलमोस्ट प्रमाणित भएको अवस्था हो।
अरुण सुवेदी सरलाई अब पालै पालो आउन चाहन्छु यताबाट। आर्थिक समृद्धिका कुराहरू विशेष गरी यहाँको कार्यक्षेत्र पनि, र हामी कहाँनिर चाहिँ कमजोरी हाम्रो कहाँनिर छ, किन यो ढिलासुस्ती भइरहेको छ, के नमिलेको हो, यहाँको आफ्नो दृष्टिकोण त्यहाँबाट सुरु गरौँ।
धन्यवाद हरिजी। म चाहिँ अलिकति निकै अलोकप्रिय कुरा पनि बोल्न परहेज नगर्ने व्यक्ति भएको हुनाले अलिकति कम ढाकिन्छु, किन अहिले जस्ता प्रकारका कार्यक्रमहरू भइरहेका छन् त्यसमा मेरा विचारहरू ट्युनिङ नहुन पनि सक्छन्। त्यस्तो भयो भने अन्यथा नलिनु होला। यो 5-6 वर्षदेखि मैले एउटा शब्द चाहिँ नि बारम्बार बोल्दै आएको थिएँ, असङ्गठित विद्रोह भनेर। त्यसको धेरै तपाईँले पर जानु पर्दैन, कारण दुईटा मात्रै हो। कारण हो इकोनोमिक पोलिसीको फेलर र फरेन पोलिसीको फेलर। डायग्नोसिस यति दुईटा हो। हामी हाम्रो रिलिजन, कल्चर, फेथमा चाहिँ हामीहरूलाई रासनल हुनु पर्यो। बुद्धका टाउका कसरी 108वटा स्नेल चाहिँ ठ्याक्क सेप मिलाएर बस्यो, यस्तो पनि काहीँ हुन्छ भनेर त्यसमा हामीहरूलाई रासनल चाहियो। कैलाशमा बस्ने शिवजी कहाँ गला कसरी गोमन साप हुन्छ, कैलाशमा त सापै हुँदैन, साप त मधेसमा हुन्छ, त्यसमा हामीहरूलाई रासनल चाहियो। तर जहाँ इकोनोमिक्स र फरेन पोलिसीमा जहाँ रासनल हुनुपर्ने त्यहाँ हामीहरू इमोसनमा काम गर्न थाल्यौँ, त्यहाँ हामीहरूलाई रासनल हुनु परेन। र खास गरिकन अहिलेसम्म पनि इकोनोमीमा देश बाँचेको छ र तपाईँहरूले यति मात्रै रोजगारी प्राप्त भइरहेको अवस्था छ, यति पनि जिडिपी बढिरहेको छ भने यो कुरो बुझ्न जरुरी छ कि 48 सालदेखि 51 सालसम्मको पोलिसी इन्जिनियरिङले मात्रै आज बाँचिरहेका छौँ, होइन भने टाट पल्टिसकेको थियो मुलुक उहिले नै। आज तपाईँले इनर्जी सेक्टरमा देख्नुहुन्छ, मेडिकल होला, एजुकेसन प्राइभेट सेक्टरलाई दिनुपर्छ कि पर्दैन एउटा विवाद होला, तर 200 जना सीमान्त गरिबका बच्चाहरू आज प्राइभेट मेडिकल कलेजमा स्कलरसिपमा पढिरहेका छन् र आज एउटा पियनको जागिर खाने र मजदुरको जागिर खाने मान्छे पनि जहाज चढेर काठमाडौँबाट मोफसलमा जान सक्ने अवस्था निर्माण भएको छ। त्यसकारण जब पहिलो स्टेजमा हामीहरूले इकोनोमिक पोलिसी इन्जिनियरिङ जुन डिरेक्सनमा गएको थियो त्यो अनुसार अगाडि बढेर दोस्रो स्टेजमा जानुपर्नेमा 63 साल पछाडि हामी रेट्रो गियरमा गयौँ। सबै भारी राज्यले बोक्नुपर्छ। र मलाई सबभन्दा डरलाग्दो कुरा अस्ति एकजना भाइ, नाम लिन मैले, यो जेनजीकै भाइको इन्टरभ्यू सुनेपछि मलाई बडो डर लाग्यो र त्यसबाट एउटा कन्क्लुजनमा म पुगेँ। हामीहरूले डिजिटल लिटरेसीमा हामीहरू धेरै माथि छौँ अहिले, पोलिटिकल लिटरेसीमा हामी मेल लिटरेट छौँ, यो शब्द हुन्छ कि हुँदैन? मेल लिटरेट छौँ धेरै हदसम्म। र तपाईँ राज्यसँग सम्बन्धित विषयवस्तु उठान गर्नुहुन्छ भने सबै विषयवस्तु पोलिटिकल हो। तपाईँले पोलिटिक्सभन्दा बाहिर गएर राज्यका समस्याको समाधान खोज्नु चाहिँ मूर्खता हो है। र संसारमा सम्पूर्ण देशको परिवर्तन, युगान्तकारी परिवर्तन पोलिटिसियनको लिडरसिपमा भएको छ, कुनै टेक्नोक्राट, ब्युरोक्राट अथवा आइडियोलग, फिलोसफरको होइन है। त्यो बुझ्न जरुरी छ। त्यसकारण सबैको समाधान अहिलेका पोलिटिसियन नालायक भयो होला, अर्को लायक पोलिटिसियन खोजौँ, तर politicians are to be replace by the politician only. त्यसकारण यो चाहिँ हामीहरूले जुन समाधान खोज्दैछौँ यो समाधानको बारेमा सिभिल सोसाइटी अथवा सबैले चाहिँ मतलब एकदमै छातीमा हात राखेर सोचौँ एउटा। दोस्रो चाहिँ इकोनोमिक र फाइनेन्सियल लिटरेसी चाहिँ असाध्यै नेपालको पुवर रहेछ, मैले बुझेको अहिले। र यो सबै त्यो बच्चालाई जसले बोलिरहेका थिए त्यसलाई दोष छैन, उनीहरूको माइन्ड कन्ट्रोल भनेको करिकुलमले गर्ने हो। हामीहरूले 63 साल पछाडि कस्तो करिकुलम युनिभर्सिटीमा बनाउँदैछौँ र कलेजहरूमा कस्तो करिकुलम, प्लस टूदेखिको करिकुलम कस्तो बनाएका छौँ त्यसको रिफ्लेक्सन हो। त्यसकारण मेजर कुरो चाहिँ एउटा इकोनोमिक हो र अर्को चाहिँ मतलब फरेन पोलिसीको। इकोनोमिक फेलरले आएको विद्रोहको स्वरूप चाहिँ जहिले पनि पोलिटिकल हुन्छ, हेर्नुहोस्। तर जुन इकोनोमिक फिलोसफीबाट जस्तो इकोनोमिक पोलिसीको इन्जिनियरिङ गऱ्यौँ 63 पछाडि, आज त्यही पोलिसीको इन्जिनियरिङको डिफेन्ड गर्न चाहिँ कार्यक्रमहरू सुरु भइसकेका छन् र फरेन पोलिसीको पनि डिफेन्ड गर्न कार्यक्रमहरू सुरु भइसकेका छन्। धेरै ठाउँ मैले नोटिस गरिरहेको छु। तपाईँ इकोनोमिक पोलिसी र फरेन पोलिसीको करेक्सन नगरिकन अब समाधान हुँदैन। यसै यो कुरालाई चाहिँ एज it is राखेर तपाईँले अनुहार परिवर्तन गर्नुभयो भने अरू लेखेर राख्नुहोस्, 7-8 वर्ष पछाडि अर्को विद्रोह बेहोर्न बाहेक हामीहरूसित विकल्प छैन। अर्को विद्रोह हामीहरूले बेहोर्छौँ र त्यसको समाधान के हो भन्ने त अब म बोलिरहेको छु। अब फेरि पालो आएछ भने मलाई तपाईँले सोध्नु भएछ भने समाधान म भनौँला। डायग्नोसिस नै यति दुईवटा हो। र अर्को भन्दा दुर्भाग्यपूर्ण कुरा लागेको के छ भने गत निर्वाचनको वैधानिक रूपले सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेसमा अहिले अनुहार र उमेर समूह परिवर्तनको तीव्रतर अहिले चाहिँ मतलब बहस छ है। तर इकोनोमिक र फरेन पोलिसीमा कहाँ हामी चुक्यौँ भनेर विषय प्रवेश पनि गरेका छैन। यो चाहिँ मलाई सबैभन्दा सरप्राइजिङ विषयवस्तु लागेको छ। धन्यवाद।
धन्यवाद। केही बेरपछि उहाँले व्यक्त गर्नुभएका कुरामा, यहाँको प्यानलिस्टहरूले व्यक्त गर्नुभएको कुरामा तपाईँहरूले पनि प्रश्न गर्न सक्नुहुन्छ। हामी वान बाई वान राउन्डमा जानेछौँ। अब म युवराज घिमिरेज्यू कहाँ आउन चाहन्छु। राज्यका तीनवटा अङ्ग, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, यी काम लाग्दो भएन। मैले एउटा होलसेल ओपिनियन बुझ्दैछु कि मानिसले यी सबै क्षेत्रमा, तिनटै क्षेत्रमा, राज्यका तीन खम्बाहरूमा नै समस्या छ। यसको वाचडग भनेको चौथो अङ्ग हो, होइन? चौथो अङ्ग पनि लथालिङ्ग भयो भन्ने प्रतिक्रिया सुनिरहेछौँ हामी। म आफै पनि चौथो अङ्गको व्यक्ति, हजुर पनि चौथो अङ्गको व्यक्ति, हामी धेरै छौँ। सञ्चार हाम्रो जीवन पद्धति नै हो, तर त्यहाँ पनि स्वतन्त्र भएन, स्वतन्त्र प्रेस भएन, निष्पक्षता भएन, बढी राजनीतिकरण भयो, पत्रकारभन्दा बढी राजनीतिक दलका चाहिँ कार्यकर्ताहरू भए। त्यसकारण यो एउटा लाइन चाहिँ कोर्न सकिएन पत्रकारितामा, त्यसलाई गैर राजनीतिकरण गर्न सकिएन, त्यसले गर्दा आफ्नो डम्फु बजाउँदै गए भन्ने एउटा लोकभाकाको मैले कुरा गरेँ। यहाँ स्वयं धेरै वर्ष सञ्चार क्षेत्रमा रहनुभएको हुनाले यो कुनै व्यक्तिगत इङ्गित कुरा नभएर एउटा आम सञ्चार क्षेत्रमाथि पनि तेस्रो अङ्ग भने जस्तै चौथो अङ्गलाई पनि प्रश्न आइरहेको छ। त्यो निकै दुःखद कुरा हो, होइन? हामी के गर्न सक्छौँ? प्लिज।
त्यो के हो भनेदेखि हाम्रो खास गरेर 63 यताको हाम्रो राजनीति अपहरित राजनीति हो। हाम्रो राज्य अपहरित छ। राज्यको अधिकार अहिले सबभन्दा हामीले भोगेको कुरा के हो भने राज्यको आधिकारिकता छैन। आधिकारिकता नभएको राज्यले डेलिभर गर्न सक्दैन, पिपुलको इन्ट्रेस्ट त्यसको सेन्टरमा हुँदैन। आधिकारिकता कहाँ गयो भन्दाखेरि राज्यको आधिकारिकता केही पार्टीले खोस्यो, पार्टी र व्यक्तिहरूले, नेताहरूले खोस्यो। त्यसबाट मुलुकभन्दा माथि पार्टीहरू छन्, पार्टीहरूभन्दा नेताहरू छन्। नेताहरूले ती राज्यका विभिन्न अङ्गहरूमा, चाहे न्यायपालिका होस्, चाहे एक्जिक्युटिभ होस्, चाहे लेजिस्लेचर होस्, त्यसले त्यसको दलीयकरण गरेको छन्। राजनीति त हुन्छ, राजनीति नीतिसँग जोडिएको र त्यसको राजनीतिक प्रभाव पर्छ, तर यहाँ चाहिँ दलीयकरण भएको छ। त्यसो भएर अहिले व्यक्ति अर्को चौथो अङ्गको कुरा गर्नुभयो र म अर्को पनि जोड्छु, सिभिल सोसाइटी जसलाई भनिन्छ। 63 यताबाट विकृत व्याख्याबाट हामीले त्यो चौथो अङ्गलाई पनि चलायौँ र जसले राज्यलाई सचेत गर्नलाई आफ्नो एक्सपर्टिज र नैतिक हैसियत प्रदर्शन गर्नु पर्थ्यो, देखाउनु पर्थ्यो, तिनीहरू पनि हामीले एउटा प्रोजेक्ट एनजिओमा काम गर्नेहरूलाई अटोमेटिकली सिभिल सोसाइटी मानिदियौँ। बाहिरबाट पैसा आएको हुन्छ, एउटा कुनै पनि प्रोजेक्ट लिएको हुन्छ, अनि उनीहरू दलसँग पनि आबद्ध हुन्छन्, त्यहाँबाट डोनर्सहरू पनि आबद्ध हुन्छन् र केही पर्दाखेरि अनि सडकमा गएर नागरिक समाजको यो आवाज भन्छन्। हाम्रो अनि राजनीतिक अनि अर्को चौथो अङ्ग तपाईँले जसलाई भन्नुहुन्छ, उनीहरूले हामीहरूले के गर्यौँ भनेदेखि हेर्नुहोस्, मलाई लाग्छ 47 सालको जुन संविधान आयो अथवा 46 सालको परिवर्तन, त्यसले एउटा पत्रकारितालाई ग्रो गर्ने अवसर दिएको थियो। विकल्प भएको मान्छेहरू पनि अहिले त्यसमा सम्मान छ, आर्थिक सुरक्षा नहोला त्यो पनि जान्छु भनेर आएको थिए। तर 63को परिवर्तनमा हामीले पनि विरोध गऱ्यौँ, नगरेको होइन। राजाले को टेकओभरमा त वास्तवमा म मात्रै थिएँ सुरुमा विरोध गर्ने त मिडियाबाट। पछि उहाँहरूले एउटा के भनेदेखि त्यसको मर्यादाको रेखालाई मान्नु भएन है, त्यसले गर्दाखेरि व्यथिति भयो। तर 63 यता के हो, 63को परिवर्तन के भने हामीले राजनीतिक दलहरूसँग अथवा राजाको सर्टन कदमको विरोध गरेको आधारमा हामीले के भन्यो, यो परिवर्तन त हामीले लिएको हो। त्यसबाट हिजो भएका मानवाधिकार उल्लङ्घनलाई हामीले प्रतिगामी मानवाधिकार उल्लङ्घन मान्नुपर्छ र हिजो भएको आर्थिक भ्रष्टाचार लगायतकालाई ती प्रतिगामी भ्रष्टाचार थिए, यताका अग्रगामी भ्रष्टाचार भए अग्रगामी त्यसको डिफेन्समा हामी उभिनुपर्छ भनेर हामीले झोला बोक्यौँ ट्रु सेन्समा। त्यसबाट हामीले त्यो चौथो अङ्ग भएर जुन एउटा हैसियत हामीलाई दिएको थियो त्यो हैसियत अनुरूप हामीले आचरण गरेनौँ। त्यसको रिजल्ट हो, क्युमुलेटिभ इफेक्ट हो। अघि मैले भने नि अपहरित भने जब हाम्रो मुलुकको राजनीतिको आन्तरिक मुलुकका राजनीतिका एजेन्डाहरू बाहिरबाट फिक्स हुन्छन्, मैले त 12 बजे भन्ने गरेको त्यसले फिक्स गर्छ। जनताको इन्भल्भमेन्ट तपाईँ इन्भल्भमेन्ट हुँदैन। बिउ त संसदको क्यारेक्टर के हो, बाई डेफिनेसन इलेक्टेड हुन्छ, 82जना नोमिनेट गर्नुहोस् अनि एउटा एग्रिमेन्ट राजा र दलहरूको बिचमा भएको एग्रिमेन्ट, त्यो एग्रिमेन्टको विपरीत तपाईँ जानुहोस् अनि त्यहाँबाट चुनावै निर्वाचितै नभएको संविधान सभालाई तपाईँले त्यो एउटा डक्ट्रिन अफ नेसेसिटी, त्यो पनि एउटा विवादास्पद वर्डमा भनौँला, त्यो यसबाट बिउताइको एउटा निश्चित प्रयोजनका लागि बिउताइएको संसदले के भन्छ भनेदेखि ल अब येट टु बी इलेक्टेड कन्स्टिट्युन्ट एसेम्बलीलाई पहिलो बैठकबाट तैँले मोनार्की हटाऊ, त्यो म्यान्डेट कसले दियो तिनीहरूलाई? र अर्को कसले गर्यो भन्दाखेरि त्यो जहाँ पनि त्यो संसद पनि थियो, जहाँ पनि अमेरिकामा नोभेम्बरमा इलेक्सन भए पनि फर्स्ट विकमा भए पनि 20 जनवरी टेक ओभर हुन्छ, त्यो उसमा हुन्छ। हामीले फलो गरेको इन्डिया युकेका उहरूमा के हुन्छ भनेदेखि इलेक्सन भएपछि पहिलो काम गभर्मेन्ट इलेक्ट भएपछि त्यसले ट्रान्जेक्ट गरेर बिजनेस। यहाँ के भयो, गिरिजाप्रसाद कोइरालाको उहाँको नेतृत्वको पार्टीले मेजोरिटी पाएन, मेजोरिटी पाएको भए पनि त्यसले शपथ नलिकन विधेयक अर्को हाउसको ट्रान्जेक्ट गर्यो। त्यहाँ एकजना जोकर हारेको जसको प्रवेशै निषेध हुन्छ तपाईँले बनाएको रुल्स प्रोसिजरमा, त्यो गरेर के हुन्छ भनेदेखि अबदेखि मोनार्की हट्यो अनि हामीले ताली बजायौँ। त्यसो भएर यो यसमा के भनेदेखि हामीले पिपुललाई इन्भल्भ गरेनौँ, जनतालाई सार्वभौम भन्यौँ राजाको 63 वैशाख 11को उसबाट, तर त्यो सार्वभौमको नाममा बाहिरबाट दिएका एजेन्डा इम्पोज गर्ने व्यक्तिहरूले आफ्नो हातमा सबै कुरा लिए। त्यसो भएर आज यो विकृति आएको र हामीले यो प्रश्नलाई उठाएनौँ। र अर्को म ब्रिफमा अर्को एउटा खालि के मात्रै भन्छु भनेदेखि डेमोक्रेसी डायलग नहुने डेमोक्रेसी, डिसेन्ट नहुने डेमोक्रेसी हुँदैन। नेपाल मात्रै एउटा देश हो जहाँ डायलगलाई डिसेन्टलाई तपाईँले आपराधिक गतिविधि मान्नुहुन्छ र डिसेन्टरलाई तपाईँले त्यसको सर्वस्व मतलब खतम गरिदिनुहुन्छ, त्यसको जीवधनको सुरक्षादेखि लिएर मर्यादामाथि धावा बोल्नुहुन्छ। यो डेमोक्रेसी होइन। अर्को पिस, तपाईँले पिस विदाउट जस्टिस यो नै एउटा त्यो मुर्दा कल्पना हो होइन। अब यो हामीले 63 पछि यता पिस एकर्ड साइन गऱ्यौँ। त्यसका मलाई कहिले कहिले के लाग्छ भनेदेखि एउटा युएनदेखि लिएर बाहिरका जुन एजेन्सिजहरू आए पिस प्रोसेसमा, उनीहरू पहिला नै यो निर्कोलमा पुगे कि माओवादीहरूलाई मानवाधिकार उल्लङ्घनको लागि दण्डित गर्नु हुँदैन, नत्र भनेदेखि त्यो ट्रुथ एन्ड रिकन्सिलिएसन अथवा बेपत्ता आयोग त एउटा इफेक्टिभली बन्थ्यो होला नि त होइन। त्यो नबन्दाखेरि अहिले के भनेदेखि तपाईँको जसलाई तपाईँले उन्मुक्तिको कल्चर भन्नुहुन्छ, दण्डविहीनताको कल्चर त्यो पोइन्टबाट स्थापित भएको हो। त्यसमा अहिले जेन्जी आन्दोलनदेखि यता जुन भयो त्यहाँ पनि उनीहरू ढुक्क हुने अवस्था छ नि त, कसैलाई दण्डित होइन। अन्तमा म यो मलाई सोधिएको छैन तर म जेन्जीको बारेमा अलिकति सानो कुरा के भन्न चाहन्छु भने यो हामी हतार नगरौँ अहिले, यो क्रान्ति हो कि विद्रोह हो कि असङ्गठित विद्रोह हो कि अथवा प्रतिकार हो कि विरोध हो, मलाई लाग्छ यो विरोधबाट थियो। त्यसलाई क्रान्तिमा हुने केही लक्षणहरू चाहिँ सत्ताको उन्मादले, रिप्रेसनले गर्दाखेरि उसमा इन्जेक्ट गर्यो, तर त्यसमा क्रान्ति भन्न हतार गर्नु हुँदैन, किनभने त्यसको लक्ष्य पनि निर्धारित हो, भ्रष्टाचारको विरोध गरेको हो, युवाहरूको लागि अवसर बन्नुपर्छ, त्यहाँ मुलुकमा सृजना हुनुपर्छ भन्ने माग हो। तर त्यसलाई मूर्त रूप दिने अथवा कुनै एउटा निश्चित कसरी त्यसलाई अगाडि बढाउने भन्ने कुरा थिएन। त्यसमा हामीलाई अहिले पनि के लाग्छ भने फेरि अर्को निषेधको राजनीतिको हामी भिक्टिम भएको छौँ। जेन्जी एउटा उमेर समूह हो, जेन्जीमा यो भ्रम के हुनु हुँदैन भने हामीले अरू उमेर समूहलाई निषेध गरेर हाम्रो मात्रै शासनको अवस्था आएको छ एउटा। अर्को केपी ओली शेरबहादुर देउवा गठबन्धनको कृपा भयो, उसलाई तपाईँले एउटा उसका कारण सत्ताको नेतृत्व अथवा सत्ता परिवर्तन भयो, इन्स्ट्रुमेन्ट अफ चेन्ज भयो, पोलिटिकल चेन्ज। तर त्यहाँभन्दा भयो, तर इन्स्ट्रुमेन्ट अफ पोलिटिकल चेन्ज भइसकेपछि त्यसको अनुहार चाहिँ देखिनुपर्छ। नत्र भने ती हजारौँ लाखौँ जेन्जीहरू म पनि जेन्जी, म पनि जेन्जी, यो थियो मेरो माग भन्दाखेरि त्यसले अर्को एउटा अराजक स्थिति। तपाईँले हाम्रो प्रब्लम के भनेदेखि विरोधलाई तपाईँले अराजक बन्न दिनु भएन र अर्को परिवर्तनलाई म्यानेज गर्न नसक्नु नेपालको असफलता भएको छ। यी मलाई लाग्छ यिनै सेरोफेरोहरूमा। तर एसेन्सियल र इन्टिग्रल पार्ट अफ चेन्ज भनेको अथवा अगाडिको यात्रा भनेको डिबेट र सबैको संलग्नता हो। र अर्को एउटा कुरा चाहिँ हामीले के राख्नुपर्छ, कम्प्रिहेन्सिभ एप्रोच पनि। हामीले अहिले भ्रष्टाचारबाट सबैजना उन्मुक्त भयो, एउटा वातावरण पनि भयो, मिडियाले पनि सबैले भ्रष्टाचारको कुरा गरे। अघि अरुणजीले फरेन पोलिसी फेलियर र इकोनोमिक फेलियरमा हामी गएनौँ। त्यसमा त्यहाँनिर एउटा कम्प्रिहेन्सिभ एप्रोच हुनु पर्यो। राज्यको करप्सन एउटा पाटो होला, ल्याक अफ डेभलपमेन्ट एउटा होला होइन, टार्गेटेड डेभलपमेन्टहरू नहुनु एउटा कुरा होला, र त्यसै अब युथहरूको इम्प्लोइमेन्टको एउटा कुरा होला। त्यसो एउटा कम्प्रिहेन्सिभ एउटा विरोधले चाहिँ क्रान्ति हुँदैन, विरोध क्रान्तिको जगमा हुनसक्छ, विरोधले क्रान्ति जन्माउँदैन। क्रान्ति अब हामीले सोच्नु परेको छ माओवादी क्रान्ति थियो कि थिएन होइन। अब हिजो जसलाई हामीले क्रान्तिकारी भन्यौँ, परिवर्तनले आज प्रतिक्रान्तिका नायक भएको हुन् कि, यो सबै कुराहरू सोचेर। तर हामी यदि रेगुलर पोलिटिकल पार्टीभन्दा बाहिरका व्यक्तिहरू छौँ भने सोचौँ अलिकति अवधारणाहरूलाई पनि निश्चित फ्रेमवर्कभित्र राखेर अथवा त्यसका निश्चित मेसेजहरू दिएर अगाडि अब मुलुक कता जान्छ भन्ने कुरा चाहिँ हामी यो देशका नागरिक हौँ, हामीले जता लग्यो त्यता जान्छ। हामी निष्क्रिय भयो भनेदेखि मुलुक निष्क्रियताबाट अरूले सञ्चालित गरिदिन्छ।
हजुर, धन्यवाद युवराज सर। एकैछिनमा फेरि अर्को राउन्डमा हामी आउँछौँ। म भीम उपाध्याय सरलाई ध्यान आकर्षित गर्न चाहन्छु। अब सन्दर्भ र विषय त धेरै छन्, अघि मैले भने एउटा लिस्ट नै मैले राखिसकेको छु, तर वान बाई वान केलाउँदै जाने क्रममा एकातर्फ जेन्जीको आन्दोलनको एउटा माग चाहिँ समयानुकूल एउटा सोसियल मिडियासँग सम्बन्धित थियो, धेरै ठुलो कुरो पनि थिएन।
अहिले आउँ जेन्जी मुभमेन्ट के हो? यसमा के हो भने जब चाहिँ हाम्रो 46 सालको आन्दोलन भयो अथवा 62-63 को चेन्जेसहरू भए, त्यहाँ बेसिकल्ली के भयो भने राजाको ठाउँमा धेरै राजा आए। अब उनीहरूको पार्टी बिल्डिङ, उनीहरूको नेतृत्व जुन चाहिँ कार्यकर्ताहरूको प्रशिक्षण र होल सङ्गठनको निर्माण नै एगेन्स्ट पञ्चायत निर्माण भएको थियो, ग्राउन्ड टु टप। त्यो त्यसलाई मैले प्रति सामन्तवादी संरचना र दृष्टिकोण जुन चाहिँ 62-63 पछि पनि निरन्तर रह्यो। यो जेन्जी मुभमेन्टले त्यो प्रति सामन्तवादी सोचको विरुद्धको एउटा चाहिँ प्रतिरोध हो र त्यसले त्यसको मान्यतालाई धराशायी बनाइदिएको छ। हेर्नुहोस्, मान्छेहरूले क्रान्ति हो कि होइन, they are confuse. No, this is the most beautiful revolution of our history. म तपाईँहरूलाई दिन्छु दुई चारवटा इक्जाम्पलहरू, हेर्नुहोस्। सबैभन्दा पहिला यो असङ्गठित मुभमेन्ट हो। हाम्रो आन्दोलन हुँदैछ, मैले पढाएको विद्यार्थीहरू र मेरा विद्यार्थीका साथीहरू सडकमा छन्, हेर्नुहोस् है। अनि तिनीहरू त्यो यस्तो क्लासको विद्यार्थीहरू हो जो घरको कुनै पर्मिसन नलिकन होटलमा चिया खान जाँदैन, तर त्यो दिन उनीहरूको अभिभावकले उनीहरूलाई एलाउ गरे। किन? त्यसको ट्रिगरिङ फ्याक्टर के हो? Not just social media, social media is a media one एकदमै इम्पोर्टेन्ट यो प्रति सामन्तवादी सोच हाम्रो नेतृत्वको त्यहाँनिर आउँछ। हेर्नुहोस्, जुन दिन हरिसिद्धिमा त्यो त्यति बेलाहरू सबै मिडिया ब्यान्ड छ, तर तपाईँको चाहिँ यो के छ टिकटकमा जुन चाहिँ भाइरल भयो एकजना लड्की एउटा केटीलाई बालिकालाई चाहिँ हानेको र प्रधानमन्त्री, यो देशको प्रधानमन्त्री त्यति बेला हामीले जङ्गबहादुर हिस्ट्रीमा पढ्ने हो, जङ्गबहादुरको छनक ओलीको अनुहारमा देखिन्छ। त्यसैको प्रतिक्रिया हो यहाँको हरेक अभिभावकले एलाउड ल जाऊ सडकमा। सडकमा म धेरैचोटि हिँडेको मान्छे हुँ, तर मान्छे आउन तयार हुन्थेन। हेर्नुहोस्, त्यो दुईवटा परिस्थिति र त्यो जुन ओलीमा बाट अभिव्यक्त भएको, म एकदमै पब्लिकली हेर्नुहोस्, यो मिडियामा हामी त्यस्ता कुराहरू आउँदैनौँ, खालि होइन हामी चाहिँ बच्चाहरूलाई दोष दिएका छौँ, यसै चाहिँ हाहाहुमा आयो भनेको छौँ। यो हाहाहु होइन, एउटा देशको गार्जियन, एउटा अभिभावक, एउटा प्रधानमन्त्रीको, एउटा सिटिङ प्राइम मिनिस्टर चाहिँ एउटा बालिकालाई सडकमा चाहिँ गाडीले हान्छ मन्त्रीले, र यो देशको प्रधानमन्त्री चाहिँ यो कुनै सामान्य घटना हो, यसलाई चाहिँ कुनै कानुनी विषय बनाउनु पर्दैन भन्छ, हामी त्यसमा मौन बन्छौँ। यो कुनै तरिका हो? त्यही मौनता यो माइतीघरदेखि त्यसपछि 23 गते 24 गते पनि, म 24 गते मान्छेहरू कन्फ्युज छन्, मान्छेहरू चाहिँ भन्छन् तपाईँको चाहिँ यो के भन्दाखेरि घुसपैठ भयो। घुसपैठ कहिले भन, घुसपैठ कहिले भन भन्नुहोस् त, आन्दोलन गर्दा हाम्रो देशमा त्यो घुसपैठ किन हुँदैन? तर म भन्छु तपाईँहरू सबैलाई सोध्छु, हामी सबै साँची छौँ, कसैको सेम्पेथी थिएन यो सिंहदरबार जल्दा कसैले विरोध गर्यो? हामी सबैले सेम्पेथी राखेका छौँ। हेर्नुहोस्, यहाँ आगो लागिरहँदा, काठमाडौँ जलिरहँदा, अनि त तपाईँ हामीले लगाएको आगो होइन, मेरो अगाडि मैले आगो लगाएको छैन, तर मेरो अगाडि आगो लगाइराखेको छ, सार्वजनिक सम्पत्ति डढिराखेको छ, म जान सकिरहेको छैन, किनभने सत्तामा यस्ता निरङ्कुशहरू छन्, यिनीहरूलाई कसरी डढाउने? यो भावना बोलेको होइन हाम्रो। अनि तपाईँले यसलाई क्रान्ति होइन भन्नुहुन्छ। अनि नेक्स्ट पोइन्ट हेर्नुहोस्, यो क्रान्तिको आइकन के हो? यो कुनै नेता हो? कुनै चाहिँ ठुलो चाहिँ चमत्कारिक मान्छे हो, जुत्ता हो, जेन्जी जुत्ता। That's the beautiful icon. त्यही हाम्रो अहिलेको त्यो हँसिया हथौडा तारा यी सबै सिद्धान्तहरूलाई खारेज गर्छ। हेर्नुहोस्, this is the deconstruction. यसले कल्चरल्ली पनि डिकन्स्ट्रक्ट गरेको छ। त्यसकारण मेरो एनालिसिसको आधारमा भन्छु, देशले नयाँ बाटो लिइरहेको छ। जेन्जीको नेता किन जेन्जीको नेता चाहियो? विद्रोहको कोही नेता हुन्छ, आँधीको नेता हुन्छ, आँधी आउँछ। यो जेन्जीको नेता रामचन्द्र पौडेल हो, यो जेन्जीको नेता सुशीला कार्की हो। Nobody is a leader. यो बुझ्नु पर्यो। उहाँहरूले विद्रोह गर्ने हो त्यो सत्तामा बसेर। उहाँहरू अबका दिनदेखि कसैका भाषण सुन्न, कुनै ती निरङ्कुश नेताहरूलाई फेरि ल्याएर वार्ता गर्नका लागि उहाँहरू त्यो पदमा बस्न पाउनुहुन्न। उहाँहरूले विद्रोह गर्ने अब सुशासन के दिने हो, कस्तो शासन बनाउने हो, समृद्धिको यात्रा के हो, त्यो उहाँहरू दिन बाध्य हुनुहुन्छ, नत्र उहाँले पद छोड्नुपर्छ। जनताको अगाडि ह्यान्डसअप गरिदिउँ, सकिन्छ जनताले चलाउँछ, सकिँदैन हात उठाइदिउँ।
हस्, thank you. यति गरौँ।
Thank you so much.
मुख्य कुरा भ्रष्टाचारीलाई कारवाही गर्नु पर्यो, ठुल्ठुलो फाइललाई छानबिन गरेर जेल हाल्नु पर्यो, राज्यमा जग्गा जमिन हडपेको फिर्ता ल्याउनु पर्यो, भ्रष्टाचारी पैसा फिर्ता ल्याउनु पर्यो, कारवाही गर्नु पर्यो। अर्को विषय भनेको प्रत्यक्ष कार्यकारी निर्वाचन गर्नु पर्यो, अन्तर्राष्ट्रिय राष्ट्रिय क्षेत्रमा सबैले मतदान गर्ने अधिकार सुनिश्चित हुनु पर्यो। त्यसपछि यो जुन नेपालमा अहिले अरबौँ सम्पत्तिहरू चाहिँ बाह्य देशमा छ, नेपालमा पनि छ, त्यो रकमलाई हजारको नोट कतिसम्म नोट कतिसम्म चलाउन पाउने, कति चाहिँ ब्यान गर्न पाउने, यो पनि जेन्जी पुस्ताले अहिलेको यो स्वतन्त्र नागरिकहरूको दोस्रो राष्ट्रिय सम्मेलनले केही औचित्य पुष्टि गर्न सक्नुपर्छ, अन्यथा त्यसको कुनै परिणाम ननिस्किन सक्छ। प्रत्यक्ष मतदाता राष्ट्रिय अन्तर्राष्ट्रिय सबैले भोट हाल्न पाउनु पर्यो। भ्रष्टाचारी भनेको कुशासनलाई अन्त्य गर्न, भ्रष्टाचारलाई नियन्त्रण नगरिकन, भ्रष्टाचारमा शून्य सहनशीलता नभइकन यहाँ कसैले केही गर्न सक्दैन। र लामो समयसम्म देशमा सुशासन कायम गर्न 5 वर्ष राज्य सत्ता चलाउन सक्नु पर्यो। त्यो मापदण्डमा अगाडि बढेमा नेपालमा आर्थिक क्राइसिस पनि अन्त्य हुन्छ, मानवाधिकारको पनि सुनिश्चितता हुन्छ, प्रजातन्त्रको पनि ग्यारेन्टी हुन्छ, मौलिक अधिकारदेखि कानुनी राज्यको प्रत्याभूति पनि हुन्छ। धन्यवाद।
सबैभन्दा पहिला हामीले के कुरो बुझ्न पर्यो भने जुन यो एउटा दलीय भागबण्डबाट जुन हाम्रो एउटा यो सोच विकास भएको छ, उहाँहरूले पनि बिना दल निर्दलबाट जो स्वतन्त्र व्यक्तिले उठाएको आवाज जुन छ नि, त्यो आवाजलाई उहाँहरूले सुन्न सक्नु पर्यो। अर्को कुरो उहाँहरूले छर्लङ्ग के कुरो बुझ्नु पर्यो भने क्रान्ति भनेको कुनै पार्टीले मात्र गर्न सक्छ भन्ने कुरा यो कुरो उहाँहरूले दिमागबाट निकाल्नु पर्यो। कुनै पार्टीको ट्याग नलगाइकन, कुनै समूहको ट्याग नलगाइकन स्वतन्त्र एउटा सानो बच्चाले म ठुलो भएर विदेश जान्न, म मेरो आमा र बुवासँग बस्नु पाउनुपर्छ भनेको यो क्रान्ति त्यो क्रान्ति हो। कसरी बुझ्नु भएको छ? एउटा युवा यही देशमा म बस्न पाउनुपर्छ भनेर उसले मागेको हो। उसले कुनै मलाई राष्ट्रपतिको पद देऊ भनेको छैन। यो विचार गर्नु होला, हिजोको दिनमा म यो पद चाहियो, यस्तो गर्न पर्यो, यो चाहियो, मलाई यो ठाउँ देऊ भनेर क्रान्तिहरू भएका थिए, बन्दुकहरू उठेका होलान्। तर यो क्रान्ति मलाई यहाँ बस्न दिई वातावरण मात्र बनाइदेऊ, यति स्वतन्त्र यति निष्पक्ष आवाज हो नि यो। यो कहीँबाट एकजनाबाट उठेको होइन, हरेकको घर घरबाट उठेको आवाज हो। यसरी बुझ्नु होला।
हस्
त्यो आवाज उठाउँदै गर्दाखेरि सरकारले दमन गरेको, त्यसैले यो स्वतन्त्र क्रान्ति हो। क्रान्ति कुनै पार्टीले गर्छ भन्ने छैन, समय अवस्था समय अनुसार फरक फरक तरिकाका क्रान्तिहरू हुने गर्छन्। यसलाई त्यसरी लिन अनुरोध गर्दछु।
हस् हस्, धन्यवाद धन्यवाद।
क्लासिकल डिफिनेसनमा केही फरक छ भने युवराज दाईले गर्नुहोला। मैले चाहिँ असङ्गठित विद्रोह नै भने हो। त्यस कारण त्यसका लागि पार्टीले गरे भए त सङ्गठित विद्रोह भइहाल्थ्यो, पहिलो कुरा।
कुनै राजनीतिक पार्टी थिएन त्यसमा।
अनि उहाँले जो तपाईँले कुरा उठाउनुभयो त्यो भने इकोनोमिक पोलिसीको फेलरै हो। मान्छे किन यहाँ बस्न पाएन त? त्यो इकोनोमिक पोलिसीको फेलर भनेकै त्यही हो। हामीले हेर्नुपर्ने दुईवटा कुरा मात्रै म भन्न चाहन्छु। हामीले नबुझेको र अब बुझ्नुपर्ने विषय के हो भने, तर अहिले न्युज र भ्युज हरेक व्यक्तिको पाम टपमा छ, कम्प्लिटली डिसेन्ट्रलाइज छ।
त्यससित एकोमोडेट गर्न र एडप्ट गर्न हाम्रो राज्य सत्ताले सकेन। एउटा अब तपाईहरुलाई मिलियन डलर कुरो चाहिँ अब आउँदैछ। मैले अघि इकोनोमिक पोलिसीको फेलर भने नि, अब ट्रान्ज्याक्सनल सिस्टम डिसेन्ट्रलाइज हुँदैछ, भइरहेको छ। यहाँभन्दा पहिले त तपाईँले सेन्ट्रल ब्याङ्कले राज्यको सोभरेन डिग्रीबाट जारी गरेको एउटा कुपन, जसलाई हामी करेन्सी नोट भन्छौँ, त्यसको आधारमा सेन्ट्रलाइज ट्रान्ज्याक्सन सिस्टममा छौँ हामीहरू। अब कम्प्लिटली मेरो कम्पनीको एउटा रियल एसेट छ, त्यसको आधारमा मेरो कम्पनीले काहीँ टोकनहरू इस्यु गरिरहेको छ, मेरो टोकनको कारोबार हुन्छ। अब पुरै फाइनेन्सियल ट्रान्ज्याक्सन सिस्टम पनि डिसेन्ट्रलाइज हुँदैछ। यो प्रणालीमा एकोमोडेट गर्न मैले यहाँभन्दा अगाडि अब आफ्नै कुरो त गर्नु पर्यो होइन, अरूको कुरालाई सम्बोधन गर्न मैले मेरो कुरा गरेँ। अनौपचारिक डाटा अनुसार 26 लाख नेपाली युवाहरूको क्रिप्टो करेन्सीको एकाउन्ट छ आजको दिन, र त्यो ट्रान्ज्याक्सन गरे बापत अथवा त्यो वालेट राखे बापत 20 जना भन्दा बढी इन्जिनियर आज जेलमा छन्। आज तपाईँले यतापट्टि आफूलाई त्यत्रो मेटामर्फोसिस, फाइनेन्सियल सिस्टममा त्यत्रो मेटामर्फोसिस गर्नुपर्ने, सरकारै फाइनेन्सियल सिस्टमको लागि इलिटरेट भयो, मेललिटरेट भयो। त्यसको बाहिर गएर उहाँले अघि भन्नुभयो नि 26-27वटा एप्स पो बन्द गर्यो उल्टो। त्यसकारण राज्य चाहिँ नियन्त्रणात्मक अर्थव्यवस्थातिर गयो, नियन्त्रणात्मक सूचना प्रणालीतिर गयो, नियन्त्रणात्मक सूचना प्रणालीको विरुद्ध विद्रोह भयो। अब अर्थव्यवस्थालाई पनि हामीले युग सापेक्ष बनाएनौँ, डिसेन्ट्रलाइज सिस्टमसित एकोमोडेट गरेर गएनौँ भने राज्यको आर्थिक प्रणाली त फेल हुन्छ हुन्छ, अरू फेल हुने, हाम्रो आर्थिक रूपले अरू असफल हुँदैछौँ, आर्थिक असफल भोको पेट जति क्रान्तिकारी संसारमा केही पनि हुँदैन। सबभन्दा ठुलो क्रान्तिकारी चाहिँ पेटभित्र स्टोमकमा हुन्छ क्या। त्यस कारण मैले यति चाहिँ भन्नुपर्छ, उहाँको अघि अलिकति जङ्गिएकै कुरा सुनेपछि यति मैले पनि भन्नुपर्छ भन्ने लाग्यो, अन्यथा नलियो होला।
होइन, ठिक छ, यो एउटा होइन, एकदम Healthy debate हो।
Thank you very much.
निशाजीलाई एकैछिन म यहाँको आउँछु, एक मिनट, एक मिनट, यता फ्लोरबाट दुईवटा प्रश्न।
ल, म I'm सरी भन्दै मैले माइक हाइज्याक गरेको सूचना दिन चाहन्छु। I'm so sorry, हजुरको क्वेसन पनि राख्न पाउनुहुन्छ है।
ओके।
मलाई चाहिँ एक दुईवटा कुरा नि, जस्तै हामीले सोसियल मिडियालाई फिफ्थ लार्जेस्ट ऊ भनेर चाहिँ त्यसमा चाहिँ मेरो अलिकति असहमति छ कि फोर्थ अङ्ग नै राम्ररी फङ्सन गरेको भए अहिले फोर्थ अङ्गको सबै अनलाइन प्लेटफर्ममा हुनुहुन्छ होइन। अस्ति भर्खर मैले भूषण दाहाल, सामा थापा लगायतका राउन्ड टेबल पनि हेरेको थिएँ कि एकदमै राम्रो उहाँहरूले तर्कहरू राख्नु भएको छ होइन। जब राज्यको कुनै पनि एउटा संयन्त्र फेल हुन्छ त्यसको अर्को पनि एउटा काउन्टर रियाक्सन त आइ नै हाल्छ। सो मलाई सोसियल मिडिया चाहिँ खासमा हाम्रो मेन स्ट्रिम मिडिया नै एकदमै राम्रो, एथिकल र प्रपर भएको, म पनि मिडियाकै भएको भएर चाहिँ त्यो हामीले सोसियल मिडियालाई त्यो फिफ्थ लार्जेस्ट भनेर त्यस्तो ठुलो पावर दिइरहनु पर्ने जरुरी चाहिँ खासै थिएन कि होइन। किनकि हामीले त अहिले पनि त क्रेडिबिलिटीको हिसाबले कुरा गर्ने हो भने त हामीले अहिले पनि त मेन स्ट्रिम मिडियाकै न्युजहरू फलो गऱ्यौँ नि, हामीले कुनै सोसियल मिडियाको न्युज त फलो गरेनौँ यो लास्ट टाइमको उसमा पनि, त्यो एउटा भयो। अब मलाई एउटा एकदमै आपत्ति यहाँ म यहाँहरूसँग बसेर स्टेजमा के भयो भने मलाई जेन्जी पुस्ता भनेको एकदमै नानी बाबु पुस्ता चाहिँ होइन कि 25 इयर्स ओल्डमा you can fight for an election. संवैधानिक रूपमा 5 वर्षको तपाईँको क्रेडिबिलिटीको कुरा गर्नुहुन्छ भने त हाम्रो पनि त केही सोचेर त्यो एज ग्रुप, अनि अहिले फेरि युवाको एज ग्रुप पनि घटाइएको छ, it is 35 होइन। भनेपछि हामीले जेन्जी पुस्तालाई हरेक यहाँको रेस्टुरेन्टमा काम गर्ने जेन्जी पुस्ता छ, इनड्राइभ, पठाओ, अल are जेन्जी पुस्ता। IT one of the biggest revenue नेपालमा जेनेरेट गरिरहेको IT सेक्टरले हो होइन, त्यसमा मेजोरिटी जेन्जी पुस्ता काम गरिरहनु भएको छ। स्टार्टअप्सहरू जेन्जी पुस्ता, अन्टरप्रेनरसिप जेन्जी पुस्ता होइन। र स्वत स्वेच्छाले आफूले अन्टरप्रेनरसिप र सोसियल मिडियाको कुरा गर्दाखेरि पनि सोसियल मिडियालाई यति राम्ररी युज गरेर घर बनाउनेदेखि लिएर आफ्नो सम्पूर्ण परिवारको आर्थिक स्तर एउटा पुस्ताले माथि ल्याइदिइरहेको पुस्ता हो जेन्जी पुस्ता भनेको कि। So we really need to take them seriously in terms of economics, in terms of घरको पारिवारिक फाइनेन्स होइन।
त्यो एउटा कुरा चाहिँ मलाई चित्त नबुझ। अर्को चाहिँ फिमेल लिडरसिपको नि अलिकति कुरा राख्न चाहेँ। हेर्नु है, यति धेरै यो रुममा पनि, म यहाँ प्यानलमा पनि I'm the only female leader के। म गत 2 महिना एकदमै क्लोजली जेन्जीको समूह र अरू पोलिटिकली एफिलिएटेड के अरे हाम्रो पोलिटिसियन्स, अब उहाँले पोलिटिकल उबाटै गर्नुपर्छ डायग्नोसिस भन्नुहुन्छ होइन, उहाँको डायग्नोसिसप्रति मेरो पूर्ण समर्थन छ। पोलिटिसियन्सहरूले नै देश बनाउने हो, मेरो पूर्ण समर्थन छ। तर आचरण राम्रो भएको पोलिटिसियन्सहरू के सबै कुरा ठुलो टेक्स्टमा उहाँले क्याप्समा हाइलाइट गरिरहँदाखेरि भयो होला पोलिटिसियन्सहरूको आचरण ठिक भएन होला भनेर सब टेक्स्टमा त्यो कुरा राखिदिनु भएन कि। मेरो आपत्ति चाहिँ त्यस्तो न्यारेटिभ्समा हुन्छ कि होइन। हाम्रो डायग्नोसिस त ठिक छ, फरेन अफेयर्स, इकोनोमिक्स, अरू पनि कति होला नि, जेन्डरको कुरा निस्केला, अहिले फिमेल लिडरसिपको कुरा हेरौँ, world wide, World War I, World War II, any kind of conflict, war भिक्टिम्सहरूमा women र चिल्ड्रेनको कस्तो खालके के अरे उहाँहरूलाई कसरी व्यवहार गरिन्छको हिसाबमा एउटा एन्टायर कन्ट्रीको पिस बिल्डिङमा त्यसले इफेक्ट पार्छ। पिस बिल्डिङको सूत्रहरू हो वुमेनहरू भनेको। र जसरी उहाँले अब यसरी हामीले एकदमै ऱ्यान्डमली कुरा गर्छौँ नि, अहिलेको जेन्जीलाई अभिभावकले पनि कसरी सम्हाल्ने थाहा हुँदैन भन्दा म पनि एक अभिभावक हुँ, मैले जेन अल्फा हुर्काइरहेको छु, म मिलेनियल हो। अभिभावकहरूलाई थाहा छ, उहाँले एक भावुक भएर भन्नुभयो, थाहा भएर नै पठाउनु भएको हो सडकमा, थाहा नभइकन पठाउनु भएको होइन। यति थाहा थिएन गोली चल्छ त्यसरी भन्ने थाहा थिएन नि त, सरकारको रियाक्सन पो थाहा थिएन त। हामी पनि गयौँ छोरा प्रोटेस्टको लागि, हामी पनि गयौँ छोरी, जाऊ तिमी पनि भनेर पठाएको अभिभावकहरू हो। राजनैतिक रूपमा, आर्थिक रूपमा, सबै रूपमा एकदमै के अरे चेतनशील अभिभावकहरूले पठाउनु भएको। त्यस्तो अभिभावकहरूले जेन्जीलाई हुर्काउन सकिरहनु भएको छैन भनेर भनिदिन चाहिँ नमिल्ला कि तथ्याङ्क नराखिकन होइन। त्यसैले प्लिज यस्तो कुराहरू गर्दाखेरिमा चाहिँ हामीले एउटा एन्टायर अनि जेन्जीको परिभाषा पनि, हामीले जेन्जीको परिभाषा र जेन्जीको बारेमा कुरा गरिरहँदाखेरि त साँच्चीकै नै एउटै मुद्दा थियो, करप्सनको मुद्दा थियो, राइट? र उनीहरूको जेनेरेसनको कुरा गरिरहँदाखेरि एउटा एन्टायर जेनेरेसन फेस चाहिँदैन, एउटा एन्टायर जेनेरेसनको voice mixed and supported by, brought to you by भन्छौँ नि हामीले, mixed supported sponsored by millennials हो त्यो होइन। भनेपछि यो कुराहरूलाई चाहिँ अलिकति
We are also behind.
you guys are also behind होइन।
होइन, हामी सबै जुन आजको डिबेटको जुन एउटा मेन थ्रस्ट भनौँ, एउटा मेन हाम्रो उद्देश्य पनि के भन्दाखेरि
अनि अर्को एउटा कुरा, यसरी बोलेर उहाँहरूको पेसेन्सै हुँदैन। पोलिटिकल लिटरेसीको कुरा गरौँ न सर होइन। हामीले अहिले कुरा गरिरहँदाखेरि पोलिटिसियन्स चाहिन्छ भनिरहँदाखेरि कतिजनालाई हामीले पोलिटिकल लिटरेसी दिएर खै त लिडर्सहरू अल्टरनेटिभ,
म त क्लासै चलाउँछु भनिरहेको छु।
त्यही त होइन। लिडर्सहरू खोइ, हामीले जबसम्म लिडर्सहरू जन्माउन सक्दैनौँ नि तबसम्म पोलिटिसियन्सहरूले यो देश बनाउँछन् भन्ने आशामा पनि नबसौँ कि। पहिला चाहिँ let's work on that भन्छु कि म।
मेबी अबको समय त्यो पनि आयो कि एउटा नयाँ सोच, नयाँ दृष्टिकोण, नयाँ नेतृत्व होइन, नयाँ एउटा सिद्धान्त राजनीतिमा पनि सधैँ चाहिँ एकोहोरो र यो जुन किसिमको चाहिँ हाम्रो डेमोक्रेसी भनेर हामी भनिरहेछौँ, यो प्रजातन्त्र होइन, यो दलतन्त्र हो भनेर जुन किसिमको कमेन्ट आएको छ, सबैतर्फ सुधारको आवश्यकता छ।
Thank you.
दल नभएर पनि हुँदैन, दल हुनु पर्यो, तर त्यो भित्रका मानिसहरू चाहिँ सही आचरण भएका मानिसहरू, अलिकति क्षमता भएका मानिसहरू र अलिकति पोलिटिकल कन्साइन्स, पोलिटिकल सेन्स भए।
संसारका ओल्डेस्ट डेमोक्रेसी भने दुईटा, एउटा बेलायत, अर्को अमेरिका। अमेरिकाको प्रणाली किन त्यसरी स्प्रल भएन र बेलायतको प्रणाली पश्चिम युरोप लगायत सबैले किन अङ्गीकार गरेर सबैतिर बेलायतको प्रणाली किन फैलियो? अहिले धेरै ठाउँ प्रत्यक्ष निर्वाचित कार्यकारी भएको अफ्रिकन राष्ट्रहरूको पनि लिस्ट तयार गर्नुहोस्, ल्याटिनो राष्ट्रहरूको पनि लिस्ट तयार गर्नुहोस्, एसियाली राष्ट्रहरूको पनि लिस्ट तयार गर्नुहोस्। हेर्नुहोस्, अहिले अमेरिका जस्तो राष्ट्रमा राष्ट्रपति प्रत्यक्ष त होइन, एक किसिमले प्रत्यक्षै हो मान्नुहोस्, इलेक्ट्रोल कलेजले निर्णय गर्छ होइन। राष्ट्रपति अथवा कार्यकारी प्रमुख निर्वाचित प्रत्यक्ष भयो, त्यो पनि त सोभेरियन त हुँदैन। सोभेरेन्टी त पार्लियामेन्टमा हुन्छ, बजेट पार्लियामेन्टले पास गर्छ, बिल पार्लियामेन्टले पास गर्छ, अनि पार्लियामेन्टमा चाहिँ ऊ अल्पमतमा पऱ्यो भने त झन् ठुलो डेडलक हुन्छ मुलुक। यो चाहिँ jumping from frying pan to fire हुन्छ। त्यसकारण यो समाज कमसे कम रेगुलर इन्टरभलमा चाहिँ सरकार परिवर्तन भए पनि पार्लियामेन्टले चुनेको कार्यकारीमा जहिले पनि पार्लियामेन्टमा ऊ मेजोरिटीमा हुन्छ र कानुनी र संवैधानिक रिक्ततामा मुलुक जाँदैन। त्यसै यही एउटा प्रिन्सिपलका आधारमा फ्रान्सले चाहिँ मिक्स सिस्टम एडप्ट गर्यो। अदरवाइज सबै पश्चिम युरोपहरूमा बेलायती सिस्टम आयो। अरू ठाउँमा पनि हेर्नुहोस्, जहाँ जहाँ पार्लियामेन्ट्री सिस्टम आएको छ they are doing better than presidential system अथवा डिरेक्टली इलेक्टेड एक्जिक्युटिभ। त काहीँ पनि डिरेक्टली इलेक्टेड एक्जिक्युटिभ चाहिँ फेरि प्राइम मिनिस्टर चाहिँ छैन है। यो चाहिँ गर्नुभयो भने एउटा न्यारी उखान छ, ताहा ढाँसा मिखामहरू, मालकाचा ढाँसा गपमहरू, चुक्क चुक्क।
हस् हस् हस्, धन्यवाद।
अब त बुझ्नु, यहाँ मेयर पनि हुनुहुन्छ होला, उहाँहरू बुझ्नुहुन्छ।
हस् हस्, धन्यवाद। हजुर,
ट्रान्सलेसन भनेको चाहिँ सर्प भनौँ भने आँखा छैन, छेपारो भनौँ भने कण्ठ छैन, के हो के हो, त्यस्तो हुन्छ है। अन्यथा नलिनु र तपाईँहरूको भावनालाई चोट पुग्यो भने, तर it is going to be jumping from frying pan to fire.
हस् हस् Arun sir, thank you, thank you.
ल ल, I am very sorry to leave here.
होइन होइन, अब सकिन लाग्यो सेसन। म सुशीलजीलाई आउन चाहन्छु अगेन। अब अहिले फोरममा विभिन्न कर्नरबाट प्रश्न उठेका छन्, यो कार्यकारी प्रमुखको बारेमा पनि प्रश्न उठेको छ। हामी निचोडमा पुगेका छैनौँ, ठिक छ। विचार आउनु हाम्रो उद्देश्य नै विचारको टकराव हो। म अहिले सुशील थापाजीलाई यहाँ फोरममा उठेका र यहाँसँग सम्बन्धित यहाँले व्यक्त गर्नु चाहेका विषय एकपटक फेरि राखिदिनु अनुरोध गर्छु।
हजुर, धन्यवाद। मैले चाहिँ नि यो अर्गनाइजरलाई के भन्छु भने धेरै ठुलो टपिक्स राख्नुभयो भने सानो समयमा सकिन्न होइन, हामी धेरै टाढा पुगिसक्यौँ र हामी यहाँ बसेको मान्छेभन्दा धेरै इन्टेलिजेन्ट मान्छेहरू सुनिरहनु भएको हुनुहुन्छ भन्ने कुरामा म पूर्ण रूपमा विश्वस्त छु होइन। त्यस कारण चाहिँ धेरै सिकाइरहनु पर्ने, हात डोडाइरहनु पर्ने जस्तो चाहिँ मलाई लाग्दैन। तर मलाई के चाहिँ लाग्छ भनेपछि अब हाम्रो स्वतन्त्रता अपहरणमा परेको छ, त्यस कारणले चाहिँ नि सबै फङ्सनल अर्गनाइजेसनहरू अपहरित छन् र हामीले सोचे जस्तो फङ्सन गरिरहेको छैन भन्ने कुरामा जुन युवराज दाईले भन्नुभयो त्यसमा म 100% मेरो सहमति जनाउँछु, सायद यहाँहरूको पनि होला। परराष्ट्र नीति र आर्थिक नीतिको फेलियर मात्रै फेलियर हो भन्ने मलाई लाग्दैन र त्यो दुइटा चाहिँ नि पोलिटिसियनले गर्ने चिज हो भने बाँकी चाहिँ नि पोलिटिसियनको जिम्मामा भने के हो? म भोलिदेखि सिनेमा खेलेँ भने म एक्टर हो, यहाँहरू कोही पनि यहाँ पोलिटिसियन हुन सक्नुहुन्छ। यो कुनै कसैलाई टिका लाएर दिएको पोलिटिसियनको छोराछोरी पोलिटिसियन होइन कि हामी जुन दिन पोलिटिक्समा छिर्छौँ त्यो दिनदेखि हामी पनि पोलिटिक्स हो, पोलिटिसियन हो नि, चाहे तपाईँ इन्जिनियर हुनुहोस् चाहे तपाईँ जे हुनुहोस्। त्यस कारण पोलिटिसियन यो अरू बाँकी यो भनेर चाहिँ नि डिमार्केसन गर्नु पनि मलाई कुनै जरुरी छैन। अरुण दाई जानुभयो होइन, this is what I would like to say कि पोलिटिसियनको डेफिनेसन नकोर्नुहोस्। त्यसपछि अर्को कुरा के भनेपछि जब सत्ताधारीहरूले यो न्यायलाई चाहिँ नि आफ्नो खल्तीमा हालेर हिँड्छन् त्यसपछि पीडितहरूले न्यायलाई हातमा लिनुपर्ने हुन्छ। यो आज पनि हुन्छ, भोलि पनि हुन्छ र बारम्बार भइरहेको पनि त्यही हो। त्यसकारण हाम्रो कुरा चाहिँ के हो भनेपछि म जेनजीसँग अत्यन्तै नजिकमा काम गरिरहेको छु कि जति जति बेलासम्म सत्ताधारीहरूले न्यायलाई खल्तीमा राखेर हिँड्छन् त्यति बेलासम्म हामीले कानुन हातमा लिनुपर्ने बाध्यता हुन सक्छ, फेरि फेरि पटक पटक। त्यस्तै गरी जबसम्म सामाजिक न्याय कायम हुँदैन, फेयर अफेयरहरू घटित हुँदैन, त्यति बेलासम्म चाहिँ नि विरोधका आवाजहरू र पीडकहरूलाई दण्ड दिनुपर्ने, किनभने दण्डहीनताको बेलामा न्यायले दण्ड दिँदैन भने सडकबाट दण्ड दिनुपर्ने अवस्था बाध्यता हो, यो रहर होइन। र आज इन्डिपेन्डेन्स डेको दिनमा मेरो कन्क्लुजनमा के भनेपछि जब वार्तालाप र डिस्कसनले न्यायोचित स्थान पाउँदैन त्यसपछि विध्वंसको सुरुवात त्यहाँबाट हुन्छ। त्यस कारणले चाहिँ नि डेमोक्रेटिक सिस्टममा सानो सानो स्वर पनि सुनिनुपर्छ र त्यसले दिएको न्यायोचित रेकमेन्डेसनहरूलाई चाहिँ नि कार्यान्वयन हुनुपर्छ। नभएदेखि हामीले पटक पटक बेहोर्नुपर्ने विध्वंस र कानुनमा हातमा लिने चिजहरू भइरहने घटना हो। त्यस कारण मेरो रुट कज एनालाइसिस के हो भने हामीले चाहिँ नि इमान्दार भएर अलि एम्प्याथेटिक भन्छ नि, आफूलाई मात्रै भए पुग्ने होइन कि मैले त भयो उसलाई चाहिँ के भएको होला भनेर नसोचेसम्म यो करेक्सन कुनै पनि शासकीय स्वरूपले ल्याउन सक्दैन। Thank you.
हस्, धन्यवाद।
एउटा के भने जेन्जी भनेर चाहिँ यसलाई हामीले भनिराखेका छौँ, अहिलेको कन्टेक्स्ट फरक होला, तर त्यो एउटा एज एउटा सर्टन समय अवधिभित्र जन्मिएको जेनेरेसन हो। यो जेनेरेसन भोलि बुढो पनि हुन्छ, त्यही पनि जेन्जी रहन्छ होइन। त्यसो हामीले त्यसलाई एउटा स्पिरिटको रूपमा, एउटा रिबिलियन स्पिरिटको रूपमा, एउटा न्यायको लागि र आफ्नो सुनिश्चित भविष्यका लागि सरकारको क्षमतामा प्रश्न गर्दै उनीहरूलाई एकाउन्टेबल बनाउन र अगाडिको बाटो सबै मिलेर जाउँ भन्ने त्यो मेसेज चाहिँ मैले लिन्छु है। तर अर्को कुरा के हो भने जेन्जी जुन उमेर समूह हो त्यो उमेर समूह पनि डिभाइडेड छ। इकोनोमिकली केही एफिलिएसन होला उनका, पोलिटिकल मान्यता अलग होलान्, आइटीमा उनीहरूले पर्स्यु गरेको कुरा त्यो डिफ्रेन्ट, त्यसमा पनि सब ग्रुप्सहरू छ, सबै थुप्रै मान्छेहरू यसमा अनएफिलिएटेड पनि छन् होला यो स्पिरिटमा। त्यसैले आवश्यकता के हो भने हाम्रो फेलियर, हामीले आफ्नो कन्ट्रीको पोलिटिक्सको इभोल्युसन, डेभलपमेन्टको इभोल्युसन पनि हेर्नुपर्छ। हाम्रो के भने सबभन्दा आवश्यकता कुराहरू त्यो चेन्जेसहरूलाई, आवाजहरूलाई ड्यु रेस्पेक्ट अनि चेन्जेसहरूलाई म्यानेज गर्ने हो र त्यो फरक ओपिनियन, फरक फरक ग्रुपको बिचमा डायलग र वाइडर ओनरसिप। आखिर सबै जुन उयोहरू हुन्छ नि, विरोधाभासहरू हुन्छ, त्यसलाई त हामीले डायलगबाट म्यानेज गरेर अनि त्यहाँबाट पोलिसीहरू बनाउँछौँ नि त। त्यसमा एउटा ग्रुपलाई हाबी हुने भन्ने कुरा, अब अर्को जेनेरेसनसँग डायलग नभन्ने कुरा, त्यो एउटा जेनेरेसन होमोजिनियस छ भन्ने मान्यताका साथ हामी अगाडि बढाउनु हुँदैन, बढ्नु हुँदैन, किनभने युफोरियाले चेन्जेसलाई इस्टाब्लिस गर्दैन। तेस्रो, हामीले यो मुलुकको इतिहासलाई लिँदाखेरि, पोलिटिकल इतिहासलाई लिँदाखेरि विगत 78 वर्षकै ऊ हेऱ्यौँ भने पनि 7चोटि हाम्रा संविधानहरू अथवा कानुनहरू त्यो बेला भनौँ न 2004 सालदेखि हेर्नु भने परिवर्तन भएका छन्, व्यवस्था गएको छ, तर नेताहरू त्यही रहेका छन्। त्यसो system of account, total absence of the system of accountability हो, जसको बिना हामीले डेमोक्रेसीलाई कल्पना गर्न सक्दैनौँ। तेस्रो, इफेक्टिभ चेक एन्ड ब्यालेन्स। कुनै पनि सिस्टम, अब अहिले प्रत्यक्ष निर्वाचित कुरा आइरहेको छ, म त्यसमा ज्यादा जाँदिनँ, मेरो र तपाईँको एउटा महत्त्व। हामी अलिकति पढे लेखेका मान्छेहरूले त्यो उमेरसम्म त्यो क्वालिफिकेसन ग्रुपसँग साक्षात्कार गर्छौँ होला, तर थुप्रै मान्छेहरू छन् जसले त्यो सिस्टमको सफलता अथवा असफलताका परिणामहरू भोग्नुपर्ने हुन्छ। त्यसो मेन कुरा चाहिँ चेक एन्ड ब्यालेन्स हो। चेक एन्ड ब्यालेन्स किन भनेदेखि डेमोक्रेसीको नाममा डिक्टेटर नजन्मियोस् भनेर हो। त्यसो हामी सफल भएको छौँ त, हामीले त सुप्रिम कोर्टको चिफ जस्टिसलाई पनि एक्जिक्युटिभ र लेजिस्लेचरको पावरसहित प्रधानमन्त्री बनाएर डेमोक्रेसी भनेर ताली बजायौँ। त्यसबाट कुनै इमर्जिङ परिस्थितिलाई हामीले ताली बजाएर स्वागत गर्नुभन्दा कससली र अलिकति क्रिटिकल्ली हेर्नुपर्छ र इफोरियाबाट होइन। त्यसो जेन्जी आन्दोलन अहिले जुन जसलाई आन्दोलन भन्यौँ अथवा विद्रोह भन्यौँ, त्यसलाई हामीले विथ अप्टिमिजम हेरौँ, तर त्यसलाई हामीले सम्हाल्न नसकेको अवस्थामा अथवा त्यसलाई कुन डिरेक्सनमा लाने भन्ने कुरा वाइडर डिबेटको चाहिँ आवश्यकता छ भन्ने मलाई लाग्छ।
चाहन्छु। सेप्टेम्बर 8 नेपालको इतिहासमा हामीले 2007 साल भन्यौँ, 2035 साल, 34-35 साल भन्यौँ, 46-47 साल भन्यौँ, हामीले 62-63 भन्यौँ र त्यसै गरी सेप्टेम्बर 8 नेपालको इतिहासमा एउटा कायापलट, एउटा नयाँ प्याराडाइम, एउटा नयाँ युगको सुरुवातको रूपमा स्थापित भएको छ र मूलत जेन्जी जसको प्रतिनिधित्व गर्ने आजका प्यानलिस्टहरूले यो आन्दोलनको त्यो उमेर समूहको अगुवाई गर्नुहुन्छ, प्रतिनिधित्व गर्नुहुन्छ। सर्वप्रथम म रोल क्रमबाट नै यहाँहरूलाई आफ्नो विचारहरू राख्नका लागि दुई दुई मिनट समय दिनेछु र एउटा सवाल हुनेछ। सबैभन्दा पहिलो सवाल, what next, अब के त?
धन्यवाद छ कार्यक्रम सञ्चालक हाम्रो नरबहादुर कार्की सरलाई। साथै यस कार्यक्रममा आज मलाई र मेरो अभियान जेनजेड 2.0लाई बोलाएर यहाँ स्थान दिनुहुने स्वतन्त्र नागरिक मञ्च नेपाललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विषयगत नै बोल्नु पर्यो भन्ने विचार गरेँ मैले, त्योभन्दा बाहिर अहिले एकछिनमा जाम्ला। सुरुमा यहाँनिर उठेका जेन्जी अभियानका सुरुवात भन्नुभएको छ, यही विषयबाट मैले सुरु गरेँ। म चाहिँ अलिक पोइन्टली पक्रेर कुरा गर्ने मान्छे भएकोले मलाई त्यो आउट अफ पोइन्ट गएर अलिक बोल्न उचित लागेन। त्यही भएर मैले यहाँ जेन्जी अभियानको सुरुवात भन्नुभयो। यो जेन्जी अभियानको सुरुवात चाहिँ हामी धेरैलाई थाहा नहुन सक्छ, नेपो किड नेपो बेबीबाट सुरु भएको, जो टिकटकमा चाहिँ एउटा यो उदाहरणको लागि मानिलिउँ, मेरै साथी चाहिँ नेताको छोरा छ या छोरी छ, अनि जीवन स्तरमा एउटै जीवन स्तरमा छौँ हामी, उसको बाउ चाहिँ नेता भयो, मन्त्री भयो, भनौँ सांसद भयो, मन्त्री भयो, अनि त्यसपछि उसको जीवन चाहिँ यतिसम्म उतार्दमा प्रगतिमा गयो कि हामी एउटै जीवनयापन गरिरहेको साथीहरू बिच पनि भेदभाव हुन थाल्यो कि भन्न खोजेको उसको बाउले अकुत सम्पत्ति कमायो मन्त्री भएपछि, अनि उसले चाहिँ त्यसको त्यो पैसा उडाएर मोज मस्ती गर्न थाल्यो। हामीलाई यो देखेर वाक्क भयौँ, हामीलाई यो कुराले चाहिँ टाउको दुख्यो, हामीलाई यो कुरोले चाहिँ अलिकति टेन्सन भयो, किनभने हामीले कर तिर्दिने अनि त्यसले मोज मस्ती गर्ने हाम्रो करले भन्ने कुरा हाम्रो मनमा प्रश्न उठ्यो। जो भ्रष्टाचारसँग, नीतिगत भ्रष्टाचार भनौँ या सैद्धान्तिक भ्रष्टाचारसँग सम्बन्धित छ, त्यो भएको कारणले गर्दा हामीले पनि नेपो किड बेबी र नेपो किड बेबीको ट्रेन्ड चलायौँ, त्यसपछि नो करप्सनको ट्रेन्ड चलायौँ, त्यसपछि यो आन्दोलन भदौ 23 र 24 गते सफल भयो भन्ने मलाई लाग्छ जेन्जी आन्दोलनको। तर यो जेन्जी आन्दोलन सफल हुनुको पछाडि विभिन्न अभियानहरू छ, म त्यसलाई पनि धन्यवाद दिन चाहन्छु यो फोरमबाट। त्यहाँनिर भ्रष्टाचारका विरुद्ध अभियान चलाएका अभियन्ताहरू हुनुहुन्थ्यो, यो बेथिति बेसङ्गति विरुद्ध विभिन्न चरणमा चरणबद्ध आन्दोलन गरेका साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि हृदयदेखि नमन दिँदै यो जेन्जी अभियान, यो जेन्जी आन्दोलन सफल गर्ने सुरुवात गर्ने तपाईँहरूको ठुलो भूमिका छ भन्नेमा पनि म विश्वस्त छु र मैले यो कुरा यहाँ राखेँ। अब म अर्को कुरामा जान चाहे, जेन्जी अभियानको मर्म। जेन्जी अभियानको मर्म चाहिँ मर्यो है, जेन्जी अभियानको मर्म चाहिँ म मर्यो नै भन्न चाहन्छु। यो जेन्जी अभियानको मर्म कहिलेसम्म जिउँदो थियो भन्नुहुन्छ भने जुन दिन आन्दोलन सकियो र जुन दिन सरकार गठन भयो, अन्तरिम सरकार गठन भयो, त्यहाँसम्म मात्र जेन्जी आन्दोलनको यो जेन्जी अभियानको मर्म थियो। त्यसपछि यो विभिन्न गुट उपगुट सङ्गठनहरू बनाएर आन्दोलनमा देखिँदै नदेखिएका एनजिओ आइएनजिओ होइन, अनि यो विभिन्न संस्थाहरूबाट परिचालित भनौँ, अझ भनौँ चाउचाउ फुर्टी खाएर, खाजा खाएर, साउन्ड बक्स थर्काएर, कुर्सी टेबल राखेर होइन, एक दिनमै लाखौँ रुपियाँ खर्च गरेर कार्यक्रम गर्नेहरूले गर्दा चाहिँ यो आन्दोलनको मर्म चाहिँ त्यही समाप्त भयो भन्न चाहन्छु। हामी जेन्जेड 2.0 असोज 23 र 24 गते औपचारिक रूपमा गठन भयो। त्यहाँदेखि हामीले हाम्रो गोजीको पैसा हालेर एउटा कार्यक्रम गर्न पनि धाउधाउ छ। यहाँ म साथीहरूको नाटक देख्छु, जेन्जी अभियानको नाममा चाहिँ माइती घरमा कार्यक्रम गरेको छ, बानेश्वरमा कार्यक्रम गरेको छ, घरि कहाँ गरेको छ, अनि फेरि कार्यक्रम गर्ने स्टाइल कस्तो, त्यहाँनिर खाजा खुवाएको छ, पानी बाँडेको छ, चिसो बाँडेको छ, फुर्टी बाँडेको छ, कुर्सी राखेको छ, माइक राखेको छ, बजाएको छ। एउटा कार्यक्रममा उहाँहरूले केही नभए पनि त्यहाँ हिसाबै गर्ने हो भने केही नहुँदा नि 5 देखि 10 लाख खर्च गर्नुभएको होला क्या एक दिनको कार्यक्रममा। त्यस्तै एक दिनको कार्यक्रम 5 देखि 10 लाख खर्च गर्ने उहाँहरूलाई कसले ब्याकअप दिँदैछ, यो कुरो सोच्नुपर्छ हामीले। एकता किन सम्भव छैन भने यहाँ जबसम्म स्वार्थी समूहहरू, एनजिओ आइएनजिओबाट परिचालित संस्थाहरू, अभियानहरू जबसम्म यहाँनिर हुन्छ, यो रोडमा यो सडकमा उनीहरूले कब्जा जमाउँछ, तबसम्म चाहिँ एकता सम्भवै हुन्न। हामीले कति साथीहरूसँग एकताको लागि आह्वान गरेका छौँ, हामीलाई थाहा छ, तर हामीले प्रत्येकसँग बस्दाखेरि प्रत्येक आफ्नै डिल छ। हाम्रो जेनजेडको मुद्दा के थियो? जेनजेडको आन्दोलन भदौ 23 र 24 गते हुँदाखेरि तिनवटा मुद्दा होइन, आज त्यो तिनवटाबाट चारवटा मुद्दा किन सारिरहेको? मेरो प्रश्न यहाँ छ हाम्रो सबै जेन्जी अभियन्ताहरूलाई। हिजो मात्रै पनि हामीले 7-8वटा मिलेर एउटा अभियान एकता गऱ्यौँ, त्यसको लागि पनि हामीले विभिन्न समूहलाई आह्वान गऱ्यौँ, कोही आउनु भएन। उहाँ स्वार्थी समूहहरू उहाँहरू आउनुहुन्न, उहाँहरूलाई पछाडिबाट एनजिओ आइएनजिओ संस्था पार्टीले फन्डिङ गरेको छ, उहाँहरू किन आउनुहुन्छ? उहाँहरूको त्यो फन्डिङ रोकिन्छ नि भोलि, त्यो फुर्टी खाने पैसा रोकिन्छ, त्यो मासु भात खाने पैसा रोकिन्छ, त्यो 5 तारे होटलमा बस्ने पैसा रोकिन्छ नि, उहाँहरू आउनुहुन्न। त्यही भएर यो एकता सम्भव छैन। यदि एकता सम्भव छ भने त्यो सबै कुरा छोडेर सडकमा माइती घर मण्डलामा आउनुहोस्, हामी बस्नलाई तयार छौँ, हामी बसेर कुरा गर्छौँ, तर 5 स्टार होटलमा हामी आउँदैनौँ। हामी 5 स्टार होटलमा आउँदैनौँ, हामीलाई 5 स्टार खाना खानु छैन, हामीलाई फ्रुटी पनि खानु छैन। हाम्रो भाइहरू मरेको छ सडकमा, 23 गते हाम्रो भाइहरू सडकमा मरेको छ। हाम्रो भाइहरू सडकमा मरिराख्दाखेरि आज हामीले त्यहाँनिर माइती घर मण्डला बानेश्वर थापाथलीमा बसेर फ्रुटी खाने, कस्तो पैसाले फ्रुटी खाइराख्नु छ? यो मेरो प्रश्न हो सबै अभियन्ताहरूलाई। त्यहाँ जतिले पनि ब्याक हुनुहुन्छ नि, जतिजनाको नि हामीले देखिरहेको छौँ, हामीले एक एकको हिसाब गरेका छौँ। हामी यो किन यो सबै कुरा खोलेन नराम्रो बनाउनु भनेर मात्र तपाईँहरूको खोलेका छौँ। तर हामी फेरि पनि चुनौती दिन चाहन्छौँ तपाईँहरूलाई, तपाईँहरू नसुध्रिने, तपाईँहरू एक नहुने भने त्यो हामी प्रेस रिलिज गरेर तपाईँहरूको सबै ए टु जेड, तपाईँहरू कहाँबाट परिचालित हुनुहुन्छ, तपाईँहरू कहाँबाट पैसा ल्याउँदै हुनुहुन्छ, ब्याङ्क स्टेटमेन्ट सहित हामी पत्रकार सम्मेलन गरेर फ्ल्यास गर्न पनि फेरि पछि हट्दैनौँ। यो कुरो तपाईँलाई धम्की भयो, धम्की सोचे धम्की सम्झिनुहोस्। म जेन्डर 2.0 को प्रवक्ता अबिन लिम्बू, म माइती घरमा छु, जतिखेर पनि मलाई भेट्न सक्नुहुन्छ। तपाईँहरूले 5 तारे होटलमा बोलाउनु भने म आउँदिनँ। धन्यवाद।
धन्यवाद।